के एउटै मान्छे बिहान अलिकति अग्लो र राति अलिकति होचो हुन सक्छ त? मानव शरीर साँच्चै नै अचम्मको छ, होइन त? अब सुन्नुहोस् है, आज हामी एउटा यस्तो गजबको विषयमा चर्चा गर्दैछौँ जुन दिनदिनै तपाईँ हाम्रै शरीरमा भइरहेको हुन्छ, तर हामी पत्तो नै पाउँदैनौँ। सुन्दा अचम्म लाग्ला, तर विज्ञान भन्छ हो, बिल्कुल सक्छ। आज हामी शरीरभित्र लुकेको यही अचम्मको जैविक मेकानिक्सलाई मज्जाले केलाउँदैछौँ।
अब हामीलाई सामान्यतया के लाग्छ भने एकपटक वयस्क भइसकेपछि उचाइ भनेको त फिक्स हुन्छ, बढ्ने वा घट्ने भन्ने त कुरै आउँदैन, होइन? तर वास्तविकता अलि फरक छ। हाम्रो शरीरले बिहानदेखि रातिसम्मै एउटा अनवरत शारीरिक परिवर्तनको सामना गरिरहेको हुन्छ। यो कुनै जादुटुना होइन नि फेरि, यो त हाम्रो दैनिक जीवनशैली र भौतिक विज्ञानका नियमहरूले शरीरमा ल्याउने निरन्तरको उतार चढाव हो। दिनभरि आखिर त्यस्तो के हुन्छ त जसले हाम्रो उचाइलाई नै असर गर्छ?
सुन्दा पत्याउन अलिक गाह्रो पर्ला, तर तथ्य यही हो। बिहान ओछ्यानबाट जुरुक्क उठ्दा तपाईँ आफ्नो सबैभन्दा अग्लो अवस्थामा हुनुहुन्छ अनि दिनभरिको काम भागदौड सकेर राति ओछ्यानमा पुग्दासम्म शरीर साँच्चीकै अलिकति खुम्चिसकेको हुन्छ, अर्थात् हामी राति अलिकति होचा हुन्छौँ। बिहान र बेलुकाको उचाइ नापेरै हेर्ने हो भने पनि यो फरक स्पष्ट देखिन्छ। अब यहाँनिर एउटा ठूलो प्रश्न आउँछ, दिनभरिमा हाम्रो शरीरको त्यो उचाइ आखिर हराउँछ चाहिँ कहाँ?
अब यो उचाइ घट्ने कुरा सुन्दा कतिपयलाई लाग्ला कतै दिनभरिको घाम र गर्मीले हड्डी नै पग्लेर पो यस्तो भएको हो कि? अह, बिल्कुलै होइन। हाम्रा हड्डीहरू त्यति सजिलै पग्लिने खालका कहाँ हुन् र? यसको खास र अदृश्य दोषी भनेको त गुरुत्वाकर्षण पो हो। हाम्रो पृथ्वीको गुरुत्वाकर्षण बलले दिनभरि नै हाम्रो शरीरलाई तलतिर तानिरहेको हुन्छ, निरन्तर दबाइरहेको हुन्छ। यो एउटा यस्तो नदेखिने भारी हो जसलाई हामी सायदै महसुस गर्छौँ, तर शरीरले भने हरेक सेकेन्ड यसको सामना गरिरहेको हुन्छ।
गुरुत्वाकर्षणले बाहिरबाट मात्र होइन, भित्रैदेखि असर गरिरहेको हुन्छ। यसलाई अझै छर्लङ्ग बुझ्नको लागि छाला र मांसपेशीभन्दा अलि भित्रै पुगेर हाम्रो मेरुदण्डको संरचनालाई हेरौँ। हाम्रो मेरुदण्ड एउटै लामो सिङ्गो हड्डीले बनेको हुँदैन। यो त साना साना हड्डीहरूको एउटा लामो श्रृङ्खला हो। अनि यही मेरुदण्डको भित्री बनावटमा नै बिहान अग्लो र राति होचो हुने पूरा रहस्य लुकेको छ।
मेरुदण्डका ती साना हड्डीहरूको बीचबीचमा इन्टरभर्टेब्रल डिस्कहरू हुन्छन्। नाम अलि प्राविधिक सुनिए पनि खासमा यी एकदमै नरम जेली जस्ता कुसनहरू हुन्। हामी यताउति चल्दा यी डिस्कहरूले मेरुदण्डका हड्डीहरूलाई एक आपसमा घर्षण हुनबाट जोगाउँछन्। भनौँ न, यिनीहरूले हाम्रो शरीरको लागि साना शक एब्जर्भरको काम गर्छन्। यसलाई पानी भरिएको सानो रबरको बेलुन जस्तै सम्झिनुहोस् न, जसमाथि दबाव पर्दा त्यसले अलिकति आफ्नो आकार बदल्न सक्छ।
ल, जीवविज्ञानको कुरा त भयो, अब अलिकति भौतिक विज्ञानतिर लागौँ है। अघि हामीले ती नरम जेली जस्ता डिस्कहरूको कुरा गर्यौँ नि, अब ती नाजुक जैविक कुसनहरूमाथि बाहिरबाट निरन्तर कुन चाहिँ बलले काम गरिरहेको हुन्छ त? हो, त्यही गुरुत्वाकर्षण बल। यसले पृथ्वीमा भएका हरेक कुरालाई आफ्नो केन्द्रतिर तान्छ र जब हामी ठाडो अवस्थामा हुन्छौँ, यो बलले सिधै हाम्रो टाउको र माथिल्लो शरीरको पुरै भार ती साना डिस्कहरूमाथि थुपारिदिन्छ।
यहाँनिरको सबैभन्दा मुख्य कुरा के हो भने नि, यो गुरुत्वाकर्षणको दबावबाट उम्किने कुनै बाटो नै छैन। चाहे तपाईँ उभिनुहोस्, हिँड्नुहोस् वा कुर्सीमा टपक्क बस्नुहोस्, यी सबै सामान्य मुद्राहरूमा शरीर ठाडै हुन्छ। र शरीर ठाडो हुनु भनेको नै गुरुत्वाकर्षणलाई मेरुदण्ड तलतिर दबाउनको लागि खुल्ला छुट दिनु हो। हामीले दिनभरि बिताउने हरेक सेकेन्डले ती डिस्कहरूमाथि लगातार भार थपिरहेकै हुन्छ।
यसलाई अझै छर्लङ्ग पार्न एउटा सानो गणितीय हिसाब गरी हेरौँ न त। भौतिक विज्ञानको एकदमै सामान्य सूत्र छ नि, W बराबर mg, अर्थात् वजन बराबर पिण्ड गुणा गुरुत्वाकर्षण। मानौ टाउको र माथिल्लो शरीरको केही भागको पिण्ड करिब 8 केजी छ अनि पृथ्वीको गुरुत्वाकर्षण 9.8 मिटर प्रति सेकेन्ड स्क्वेयर। अब यी दुईलाई गुणन गर्दा आउने नतिजा हो 78.4 न्युटन बल। यसले त्यो हामीले नदेख्ने भारलाई एउटा ठोस, ठ्याक्कै बुझ्न सकिने गणितीय मान दिन्छ।
हो, ठ्याक्कै यही 78.4 न्युटन। यो कुनै सामान्य अङ्क मात्रै होइन नि। यो त त्यो निरन्तरको भार हो जुन बिहान जुरुक्क उठेदेखि राति नसुतुन्जेलसम्म हाम्रो मेरुदण्डले बोकिरहेको हुन्छ। अब सोच्नुहोस् त, लगातार 16 घण्टा वा त्योभन्दा बढी समयसम्म यस्तो भारी दबाव ती नरम जेली जस्ता डिस्कहरूमा परिरहँदा के होला? पक्कै पनि तिनीहरू बिस्तारै च्याप्टिन थाल्छन्।
कुरा एकदमै सिधा छ।
दिनभरि उभिँदा वा बस्दा गुरुत्वाकर्षणले मेरुदण्डलाई तलतिर मज्जाले दबाउँछ अनि यो लगातारको दबावले गर्दा ती तरल पदार्थले भरिएका डिस्कहरू बिस्तारै खुम्चिन्छन् र त्यहाँ भएको तरल पदार्थ अलिअलि गर्दै बाहिरिन पुग्छ। अन्ततः मेरुदण्डका प्रत्येक डिस्क थोरै थोरै मात्र खुम्चिँदा पनि समग्र मेरुदण्डको लम्बाइ नै घट्न पुग्छ र यही कारणले गर्दा रातिसम्ममा हाम्रो सम्पूर्ण शरीर नै अलिकति होचो हुन पुग्छ।
अब तपाईलाई लाग्ला, यदि हाम्रो शरीर हरेक दिन यसरी नै खुम्चिँदै मात्र जाने हो भने त हामी बिस्तारै माइक्रोस्कोपले हेर्नुपर्ने जत्रा पो हुनुपर्ने होइन र? तर धन्न त्यस्तो हुँदैन। प्रकृतिको इन्जिनियरिङ पनि कति अचम्मको छ भने हाम्रो शरीरसँग यसलाई आफै समाधान गर्ने रिकभरी मेकानिजम छ। दिनभरिको यो टुटफुट र दबावलाई रातको समयमा मज्जाले मर्मत गरिन्छ। यसैलाई हामी रातिको जैविक पुनर्संरचना वा बायोलोजिकल रिसेट भन्न सक्छौँ।
यो एउटा निरन्तर चलिरहने दैनिक चक्र हो। बिहान हामी आफ्नो फुल हाइट अर्थात् पूर्ण उचाइमा उठ्छौँ। दिउँसोभरि गुरुत्वाकर्षणले मेरुदण्डका ती डिस्कहरूलाई खुम्च्याउने काम गर्छ। साँझ पर्दासम्ममा शरीर आफ्नो सबैभन्दा होचो अवस्थामा पुगिसकेको हुन्छ। तर रात परेपछि जब हामी टक्क ओछ्यानमा पल्टिन्छौँ, तब शरीरले जादुमय ढङ्गले आफ्नो काम सुरु गर्छ र सुत्दा सुटुक्क हामीलाई पुरानै उचाइमा फर्काइदिन्छ। यो चक्र हरेक दिन जीवनभर यसरी नै चलिरहन्छ।
सुत्दाखेरि साँच्चीकै हुन्छ चाहिँ के त? जब हामी ओछ्यानमा तेर्सो परेर सुत्छौँ, मेरुदण्डबाट त्यो दिनभरिको ठाडो दबाव पूर्ण रूपमा हट्छ। दबाव हटेपछि ती च्याप्टिएका डिस्कहरूले स्पन्जले पानी सोसे जस्तै वरपरका तरल पदार्थहरूलाई फेरि आफूभित्र तान्न थाल्छन्। यसरी रातभरिमा डिस्कहरू फेरि फुलेर टम्म हुन्छन्, आफ्नो पुरानै आकारमा आउँछन् र हाम्रो हराएको उचाइ पूर्ण रूपमा फिर्ता हुन्छन्। त्यसैले निन्द्रा भनेको दिमागको लागि मात्र आराम होइन है, यो त शरीरको मेकानिकल मर्मत सम्भार पनि हो।
देख्नुभयो त? दिनभरि गुरुत्वाकर्षणको मार खेपेर राति सुत्दा मात्रै हाम्रो शरीरले आफ्नो गुमेको उचाइ कसरी फिर्ता पाउँछ। मानव शरीर वास्तवमै अनगिन्ती रहस्यहरूले भरिएको एउटा अद्भुत मेसिन हो। हामीले नसोचेको तरिकाले शरीरले दैनिक रूपमा आफूलाई अनुकूल बनाइरहेको हुन्छ। उचाइमा आउने यो दैनिक परिवर्तन त एउटा सानो उदाहरण मात्रै हो। यसले हामीलाई एउटा निकै घतलाग्दो प्रश्नतर्फ डोर्याउँछ। हामीले थाहै नपाई हरेक दिन हाम्रो शरीरमा अरू कस्ता अदृश्य र आश्चर्यजनक परिवर्तनहरू भइरहेका होलान्। पक्कै पनि यो एउटा गहिरो खोजीको विषय हो।